नवीन नबु भिडियोमा सबैले लाइक सब्सक्राइब
बिर्सिँदैन।
हामी नै गर्छौँ।
गरिदिनु।
हेलो साथीहरू, दर्शन नमस्ते, welcome back to my new day new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। सबैजना धेरै धेरै माया अनि मिठो सम्झना। यदि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला है त। म कहाँ छु तपाईँहरूले मेरो थम्बनेल हेरेर पनि थाहा पाइसक्नु होला है त। म आज बालेन सहरमा छु दुई चार दिनदेखि है। आजको भिडियो बालेन सहरको पशुपतिबाट आउँदैछ। सबैले माया गरिदिनु होला है त। ल गाइजहरू, हामी चाहिँ अहिले पशुपति परिसरभित्र है घुम्न आएको होइन। काठमाडौँ प्रवेश गरिसकेपछि जाऊँ न त एकछिन पशुपति पनि दर्शन गरेर आऊँ भनेर आएको होइन। पशुपति के आउनु थियो है, हजारौँ मान्छेहरूको भिडभाड छ तलतिर है। हामी माथि यता डाँडामा प्रवेश गरेका छौँ। दर्जनौँ लासहरू आउने यो ठाउँ है। स्याडनेस बनायो मलाई त होइन, घुम्न जाऊँ भनेर आएको है। अनि हामी चाहिँ यसो डाँडामाथि चढौँ न माथि भनेर माथि उकालो लाग्दैछौँ है। पुरानो पुरानो संरचनाले सजिएको पशुपति अमेजिङ छ होइन। स्वयम्भूको यो सिटीमा म त आएको थिइनँ होइन, पहिलोपल्ट आएको, त्यही भएर यसो भिडियो बनाइदिइहालौँ भनेर होइन। अनि यो सिडीबाट चढ्दै चढ्दै हामी माथि जान लाग्छौँ है। साथमा मेरो पुसाइ हुनुहुन्छ होइन। ए यो ख्वास हात छिराउने ठाउँ पनि यहाँ रहेछ। छिर्यो छिर्यो छिर्यो। पुराना पुराना संरचनाहरूले सजिएको यो पशुपति है को इतिहास बेग्लै छ होइन। हेर्नुहोस् त, सबै पुराना संरचनाहरू छन् कि नयाँ त के छ र यहाँ? नयाँ भनेको हामी मात्रै हो, न्यू जेनेरेसन। नयाँ भनेको हामी घुम्न आउने जेनेरेसन, संरचना सबै पुरानै छ है। अलि यहाँ माथितिर चाहिँ सुनसान हुँदो रहेछ होइन। दामी दामी संरचनाहरू छन् होइन। ल गाउँतिरको सबैजना साथीहरूले हेर्नु होला है। पशुपति नै आउनुभएको कतिपय गाउँतिरको बुढो बुढो आमा बुवाहरूलाई यो भिडियोले काठमाडौँको पशुपतिको संरचना हेर्न एकदमै मद्दत गर्नेछ। यो सानो सानो उसलाई के भन्छ हजुर यसलाई?
मन्दिर छ होला जस्तो
यस्तो यस्तो मन्दिर, यो गजुरहरू त कति छ कति है। त्रिशूल, वाउ, आमामा घन्टा रहेछ, घन्टा कत्रो घन्टा हो यो, उठाउनै सकिन्न क्या है। जय शम्भो। इन्जोय रहेछ पशुपतिको भित्रभित्र पनि है। टक्क लगाएर पुराना पुराना संरचनाहरू है। यस्तो यो घरहरू हेर्नु यहाँ टक्क लगाएर है। हाम्रो गाउँमा कतै कतै हुन्छ नि अलिअलि यस्तो मिल्ने संरचनाहरू पनि भित्र यस्तो सिटी भएको। माथि बोर्ड पनि रहेछ यहाँ है, मिस्टर टप्पो तानसे भनेर लेखा रहेछ। ल है गाइजहरू, म चाहिँ अब टक्क माथि माथि डाँडा चढेर होइन, हामी सर्लक ओह्रालो चढेको झरेको होइन। अब चाहिँ पशुपति परिक्रमा गरेर हामी यसो कोठातिर जाँदैछौँ है। हजारौँको भिडभाड हुने यो पशुपतिमा सुख दुःख है सबै यही ठाउँमा छ। सुख साट्ने मान्छेहरू है, अनि दुःखलाई पार लाउने मान्छेहरू सबैजना यही छन् है। हेलो। अनि हामी चाहिँ मसँगै फाजु मेरो पुसाइ हुनुहुन्छ है। अनि अरू केटाहरू चाहिँ हिजै गइसक्यो, फ्लाइट भइसक्यो होइन। अनि अरू साथीहरू कोही हुनुहुन्न है। अनि हामी दुईजना मात्रै घुम्न आएको होइन। अनि पछाडि राम्रो राम्रो बहिनीहरू पनि आइरहेछ है, हाँस्दै हाँस्दै। मलाई चाहिँ अनि भर्खर भर्खर भिडियो बनाउनु भएर अलि लाज लाग्छ कि, अनि गाउँमै हुर्केको होइन, त्यो भएर चाहिँ अलि लाज लाग्छ। त्यही हो, पशुपति चाहिँ दोस्रो पटक आइयो है। अनि जे होस् राम्रै छ। के हो मेरो भिडियोमा दुई लाइन भनिदेऊ ल,
के लाइन दुई लाइन आउँदैन मलाई
भनिदेऊ न, भनिदेऊ बहिनी। भिडियोलाई सबैले माया गरिदिनु होला, त्यति भन न, भन न।
भन्नु।
भिडियोलाई सबैले माया गरिदिनु प्लिज।
नवीन नबु युट्युब च्यानलमा आउँछ भिडियो, नबिर्सिनु ल।
नवीन नवीन
नवीन नबु
नवीन नबु भिडियोमा सबैले लाइक सब्सक्राइब गरिदिनु।
बिर्सिँदैन। Thank you so much है त।
हस्।
म चाहिँ अहिले ठ्याक्कै यो भित्रको दर्शन गरेर होइन ठ्याक्क बाहिर अब गेटबाट बाहिर जाँदैछु है। बाहिर पनि अलिकति काम छ, अलि यो धुलो धुवाले गर्दाखेरि मैले मास्क चलाउन परेको छ होइन। अनि 2-4 दिन काठमाडौँ प्रवेश गरेदेखि अलि बिरामी छु है, अनि मास्क लगाइराख्नुपर्छ कि मैले होइन। अनि अब चाहिँ हामी जाउँ यहाँको दर्शन गरेर है, अनि जे होस् घुमघाम गरेर यो परिसरभित्र होइन एक राउन्ड मारेर हामी चाहिँ बाहिर जाने हो। अब बाहिर पनि थोरै काम छ, काम सकेर कोठातिर जाने हो।
हजारौँ मानिसहरूको भिडभाड हुने यो पशुपति, कोही सुख बोकेर आउँछन् त कोही दुःख बोकेर आउँछन्। जस्तै यो दुई लाइन पशुपतिबाट जो कसैको लागि। पिरी नगर, म नभए तिम्रो अर्को कुनै साथी हुनेछ। पिर नगर, म नभए तिम्रो अर्को कुनै साथी हुनेछ। विचार गर, तिमीलाई पनि त चितामा जलाउँदा तिम्रो लास हेर्नेको ताती हुनेछ। दुई मुठी परालले पोलेर एक मुठी खरानी हुने त हो जो कसैको जिन्दगी। दुई मुठी परालले पोलिसकेपछि एक मुठी खरानी हुने त हो। बाँचुन्जेल सकारात्मक सोच लिएर जिउन सिक, बाँचुन्जेल सकारात्मक सोच लिएर जिउन सिक। मरेपछि पनि तिम्रो शिर सधैँ माथि हुनेछ। म नभएर किन पिर्लिन्छौ, तिम्रो अर्को कुनै साथी हुनेछ। विचार गर, तिम्रो लास हेर्ने पनि कुनै दिन हजारौँ मान्छेको ताती हुनेछ। जिन्दगी यस्तै हो साथी, उकाली ओह्राली, मिलन बिछोड, जन्म मरण। जब म पशुपति परिसरभित्र प्रवेश गरिसकेपछि त्यहाँको माहौलले मलाई अगाडिको दुई लाइन बनाउन, मलाई अगाडिको दुई लाइन भन्न बाध्य बनाएको छ।
यहाँ चाहिँ यो भित्र प्रवेशद्वार हो होइन। यहाँ प्रवेशद्वारभित्र चप्पल खोलेर दर्शन गर्न जानु पर्दो रहेछ होइन। अनि हामी चाहिँ अहिले दर्शन गर्न गएनौँ होइन, नेक्स्ट टाइम। गाह्रो छ यार। हामीले आजभन्दा कति सयौँ वर्ष अगाडि बनेको यो घर होइन, यो भवन, त्यति बेलाको कला होइन, त्यति बेलाको सिप मान्नै पर्छ कि हामीले होइन। कसरी यो डिजाइन गरेको छ होइन, हेर्नु न। यो डिजाइन तपाईँहरू देख्न सक्नुहुन्छ होइन, कति राम्रो तरिकाले डिजाइन भएको छ है। यस्तो राम्रो यतिको डिजाइन आजभोलि कसैले गर्छ होला र? खै म त विश्वासै मान्दिनँ हो।